नमस्कार। आज हामी जुन हाम्रो बडीको भाइटल साइन्सहरू heart rate, blood pressure, oxygen saturation, respiration र टेम्परेचर मध्ये जुन टेम्परेचर एब्नर्मालिटिज हुँदाखेरिको जुन कन्डिसन छ फिभर, त्यसको बारेमा हामी डिस्कसन गर्छौँ। फर्स्टमा हामीले बडी टेम्परेचरलाई बुझ्नुपर्ने हुन्छ। Body temperature is the degree of heat maintained by the body to allow normal functioning of cells and organs. It reflects the balance between heat production and heat loss in the body. जुन हाम्रो बडीको लागि विभिन्न फङ्सनहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि टेम्परेचर चाहिन्छ र विभिन्न फङ्सनिङ अथवा मेटाबोलिक फङ्सनहरू गर्दाखेरि हिट प्रडक्सन हुन्छ। हिट प्रडक्सनमा चाहिँ जुन प्रडक्सन र हिट लस बिट्विन ब्यालेन्स हुनु चाहिँ पर्छ। जुन हाम्रो बडीको नर्मल बडी टेम्परेचर भन्नुपर्दाखेरि यदि ओरलबाट मेजर गर्दा 36.5 डिग्री सेन्टिग्रेडदेखि 37.5 डिग्री सेन्टिग्रेड अथवा 97.7 डिग्री फरेनहाइटदेखि 99.5 डिग्री फरेनहाइटसम्म। यदि रेक्टलबाट मेजर गर्यो भने about 0.5 degree centigrade higher than जुन ओरल टेम्परेचर र एक्सिलरीबाट गर्दाखेरि about 0.5 degree centigrade lower than oral measurement हुन जान्छ। जुन हाम्रो बडीको जुन टेम्परेचर छ, जहिले नर्मलमा राख्ने काम चाहिँ जुन ब्रेनमा भएको हाइपोथालामसले गरेको हुन्छ अथवा बडीको जुन thermostat regulating temperature within a narrow safe range गर्ने काम चाहिँ हाइपोथालामसको हो। हाइपोथालामसलाई टेम्परेचर सेन्टर भनेर पनि हामीले बुझ्न सक्छौँ। टेम्परेचर मेजर गर्ने जुन इन्स्ट्रुमेन्ट छ त्यसलाई हामी थर्मोमिटर भनेर भन्छौँ। हामीसँग यहाँ डिस्प्लेमा राखेका विभिन्न टाइप अफ सेप अफ जुन कलरको थर्मोमिटर छ, यो थर्मोमिटरहरूले जुन टेम्परेचरलाई मेजर गर्छ। जुन हामीले देखिरहेछौँ यो जुन सिसाको अथवा ग्लास थर्मोमिटर, जुन हामीले मर्करी थर्मोमिटर पनि भन्छौँ, यो पहिला धेरै युज भएको छ भने अहिले मर्करीको जुन रिस्कले गर्दाखेरि यो त्यति धेरै अहिले चल्दैन। अहिले चाहिँ धेरै चल्ने भनेको डिजिटल थर्मोमिटरहरू, इन्फ्रारेड जुन थर्मोमिटरहरू। अर्को पिक्चरमा हामीले मेनली यहाँ देख्न सक्छौँ जुन टेम्परेचरको जुन मर्करी बल्बहरू छ, यसरी विभिन्न सेप र साइजमा चाहिँ यो हुन्छ। अर्को हाम्रो जुन थर्मोमिटर छ, थर्मोमिटरमा विभिन्न पार्ट्सहरू हुन्छ, जस्तै मर्करी बल्ब, त्यस्तै कन्स्ट्रिक्सन एरिया हुन्छ, त्यस्तै ग्लास बल्ब हुन्छ। ग्लास बल्बमा यसरी जुन स्केल लाइन तानिएको हुन्छ, जसले गर्दाखेरि हामीले जुन टेम्परेचरको जुन रेन्जहरू थाहा पाउन सक्छौँ। जुन ग्लास ट्युबको बिचमा क्यापिलरी ट्युब हुन्छ, क्यापिलरी ट्युबमा जुन मर्करी बल्बबाट आएको मर्करी जुन कोलम अफ मर्करीबाट जुन माथि चढ्दै जान्छ हिट बढ्दै जाने क्रममा भने जुन अहिले धेरै युज भनेको यो जुन हाम्रो डिजिटल थर्मोमिटर जुनमा चाहिँ प्रोब ट्युब हुन्छ, त्यस्तै ब्याट्री राख्ने ठाउँ, त्यस्तै अन अफ बटन र डिस्प्ले एरिया चाहिँ हुन्छ। फिभर अथवा जुन हाम्रो बडीको नर्मल टेम्परेचर छ त्योभन्दा बढी बडीको टेम्परेचर इन्क्रिज भयो भने त्यो कन्डिसन भनेको फिभरको कन्डिसन अथवा fever is an abnormal elevation of body temperature above the normal range, that is 36 degree सेन्टिग्रेडदेखि 37.5 degree सेन्टिग्रेडभन्दा माथि अथवा फरेनहाइटमा 96.8 डिग्री फरेनहाइटदेखि जुन 99.5 डिग्री फरेनहाइटको जुन नर्मल रेन्जभन्दा माथि गयो भने त्यो कन्डिसनलाई हामी फिभर भनेर भन्छौँ। यो चाहिँ usually cause by the body's response to infection or illness, जुन हामीले अघिको स्लाइडमा हामीले भनिसकेका छौँ। जुन हाइपोथालामसलाई हामीले टेम्परेचरको सेन्टर भनेर भन्छौँ भने यो हाइपोथालामस अथवा हाइपोथालामिक सेट पोइन्टले चाहिँ जुन बडीको टेम्परेचर रेगुलेटिङ गर्ने हुन्छ, तर कुनै कुनै कन्डिसन जस्तै इलनेस अथवा इन्फेक्सन कन्डिसनहरूमा चाहिँ यसले मेन्टेन गर्न सक्दैन। त्यो कन्डिसनमा चाहिँ बडीको टेम्परेचर इन्क्रिज हुन थाल्छ अथवा जुन दिएको नर्मल रेन्जभन्दा बढी, त्यो कन्डिसन भनेको फिभरको कन्डिसन, जसलाई चाहिँ पाइरेक्सिया भनेर पनि भनिन्छ। हाम्रो बडीको नर्मल रेन्ज भन्दाखेरि एभरेजमा 37 डिग्री सेन्टिग्रेड र फरेनहाइटमा 98.6 degree Fahrenheit. Fever is the part of the body's defense mechanism. It helps the immune system fight infection by slowing the growth of microorganisms.
भनिन्छ fever is not a disease, it is a sign of disease भनेर। जुन हाम्रो बडीमा कुनै पनि टाइप अफ माइक्रो अर्गानिजम्सहरू इन्ट्री भयो भने हाम्रो बडीले उसँग फाइट गर्दाखेरि अथवा जुन इम्युन सिस्टमले जुन माइक्रो अर्गानिजमसँग फाइट गर्दाखेरिको जुन एउटा डिफेन्स कन्डिसन छ, त्यो कन्डिसन भनेकै फिभर हो। अब हाम्रो बडीको जुन फिभर मेजर गर्नलाई नर्मली हामीसँग दुईटा युनिट छ, प्राय धेरै युज हुने डिग्री सेन्टिग्रेड र डिग्री फरेनहाइट। यदि हामीले डिग्री सेन्टिग्रेडलाई फरेनहाइटमा लिएर जानु पर्यो अथवा डिग्री फरेनहाइटलाई चाहिँ सेन्टिग्रेडमा लिएर जानु पर्यो भने हामीले यो फर्मुला चाहिँ युज गर्छौँ। कहिलेकाहीँ जुन यो टेम्परेचरको युनिट यदि केल्भिनमा आएको छ भने पनि यो फर्मुला हामीले युज गर्न सक्छौँ। यसरी मेनली केल्भिन भन्दा पनि डिग्री सेन्टिग्रेड र डिग्री फरेनहाइट मेनली युज हुन्छ बडी टेम्परेचरको युनिट। बडीको टेम्परेचर कतिसम्म इन्क्रिज भयो त भन्दाखेरि यो डिग्री अफ फिभरले चाहिँ जनाउँछ। जस्तै हामीले यहाँ कोलुममा हेर्न सक्छौँ, डिग्री अफ फिभर अनुसार टेम्परेचर रेन्ज कतिको छ त्यसको डिस्क्रिप्सन हामीले हेर्न सक्छौँ। जस्तै डिग्री अफ फिभरमा लो ग्रेड फिभरको जुन डिग्री अफ फिभरमा चाहिँ 37.5 देखि 38 डिग्री सेन्टिग्रेडसम्मको जुन रेन्ज छ यसलाई हामी लो ग्रेड फिभर भनेर भन्छौँ भने यो चाहिँ माइल्ड इन्फेक्सन अर इन्फ्लामेसनले गर्दाखेरि आउँछ। अर्को मोडरेट फिभर जुनमा चाहिँ 38 to 39 degree सेन्टिग्रेडको फिभर आउँछ भने यो कमन इन इन्फेक्सन्सहरूमा चाहिँ आउन सक्छ। अर्को चाहिँ हाई ग्रेड फिभर जुन चाहिँ 39 to 40 degree centigrade or मोरलाई चाहिँ हामी हाई ग्रेड फिभर कन्डिसन भनेर भन्छौँ भने यो चाहिँ कुनै severe infection or systematic illness भयो भने हाई ग्रेड फिभर आउँछ। त्यस्तै हाइपरपायरेक्सिया भन्नाले एबोभ 41 डिग्री सेन्टिग्रेडलाई चाहिँ लिन्छौँ भने यो कुनै मेडिकल इमर्जेन्सी कन्डिसनमा चाहिँ हाइपरपायरेक्सिया हुन सक्छ। विभिन्न कजेसले गर्दाखेरि फिभर डेभलप हुन सक्छ। कजेस अफ फिभर जस्तै एउटा कज भनेको इन्फेक्सन जुनमा ब्याक्टेरियल, भाइरल, फङ्गाई, प्यारासाइटिक हुन सक्छ। अर्को इन्फ्लामेटरी कन्डिसनमा रुमेटिक फिभर, अटोइम्युन डिजिजको कन्डिसनमा भने अर्को चाहिँ हिट एक्सपोजरको कन्डिसनले पनि जस्तै हिट स्ट्रोक, त्यस्तै ड्रग अर टक्सिन्सले गर्दाखेरि जुनमा सर्टेन मेडिसिन्स अर पोइजन्सले गर्दाखेरि, अर्को चाहिँ म्यालिग्नेन्सिसहरूमा क्यान्सर लाइक ल्युकेमिया अर लिम्फोमाहरूमा चाहिँ फिभर आउँछ। Type of fever. Fever can be classified based on duration, pattern or cause अनुसार। अब हामी बेस्ड अन ड्युरेसन अनुसार, बेस्ड अन ड्युरेसन जुनमा फिभरको टाइपमा एक्युट फिभर जुन चाहिँ लास्ट लेस देन 7 डेजको ड्युरेसनमा हुन्छ भने कमन कोल्ड, इन्फ्लुएन्जा, टन्सिलाइटिसहरूमा चाहिँ हुन सक्छ। अर्को सब एक्युट फिभर जुन चाहिँ 7 to 14 डेजसम्म पनि आउन सक्छ जस्तै टाइफाइड फिभरमा। त्यस्तै क्रोनिक अथवा पर्सिस्टेन्ट फिभर जुन चाहिँ मोर देन 40 डेजसम्म पनि फिभर कन्टिन्युसली आइराख्न सक्छ जस्तै ट्युबरक्लोसिस, एचआइभी, म्यालिग्नेन्सीहरूमा। अर्को बेस्ड अन टेम्परेचर प्याटर्न अनुसार जुन टाइप अफ फिभरमा कन्टिन्युस अर सस्टेन फिभर जुनमा चाहिँ temperature remains above normal all day and does not fluctuate more than 1 degree centigrade in 24 hours जस्तै टाइफाइड, लोबार न्युमोनियामा आउन सक्छ। अर्को रेमिटेन्ट फिभर जुन चाहिँ temperature fluctuates more than 1 degree centigrade in 24 hours but never returns to normal जस्तै इन्फेक्टिभ इन्डोकार्डाइटिस, टाइफसहरूमा यो कन्डिसन आउन सक्छ भने अर्को चाहिँ इन्टरमिटेन्ट फिभर जुनमा temperature rises and falls, return to normal between एट्याकमा आउन सक्छ जस्तै मलेरिया, सेप्टिसेमियामा यो कन्डिसन डेभलप हुन्छ। जस्तै हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ जुन सस्टेन्ड फिभर यसो टाइपको जुन ग्राफ छ यसो टाइपको आउँछ। त्यस्तै इन्टरमिटेन्ट एकदमै फ्लक्चुएसन हुन सक्छ भने अर्को चाहिँ जुन रेमिटेन्ट जुन चाहिँ फ्लक्चुएसन हुन्छ तर नर्मलमा चाहिँ आउँदैन। अर्को चाहिँ रिल्याप्सिङ जुन चाहिँ फ्लक्चुएसन हुन्छ, हल्का केही टाइमसम्म हल्का नर्मल हुन्छ, फेरि चाहिँ राइजिङ हुन थाल्छ। रिल्याप्सिङ फिभर जुनमा fever occurs for a few days then subsides and returns again after an afebrile period जुनमा रिल्याप्सिङ फिभर हड्किन्स डिजिजेसमा यो रिल्याप्सिङ फिभर आउन सक्छ। अर्को चाहिँ पेल एप्स्टिन फिभर, जुनमा चाहिँ alternating periods of fever and normal temperature lasting several days is, जुनमा हड्किन्स लिम्फोमामा आउन सक्छ भने अर्को चाहिँ स्टेप ल्याडर फिभर, जुन भनेको चाहिँ temperature gradually increase in steps each day, जस्तै टाइफाइड फिभर। यो ग्राफ एउटा पेल एप्स्टिनको एउटा ग्राफ चार्ट हो, जुनमा फिभरहरू यसरी एकदमै फ्लक्चुएट, जुन हल्का नर्मलाइज हुँदाखेरि फेरि अर्को स्पाइक, फेरि एकदमै हाई ग्रेड फिभरमा जान्छ भने फेरि बिस्तारै लो हुन्छ, फेरि एकदमै हाईमा जान्छ, फेरि बिस्तारै लो हुँदै हुँदै जान्छ, फेरि एकदमै स्पाइकमा चाहिँ माथि जाने जुन फिभर छ, यो कन्डिसन भनेको पेल एप्स्टिनमा चाहिँ हुन सक्छ। अर्को भनेको बेस्ड अन कज अनुसार फिभरको टाइपमा इन्फेक्सियस फिभर, जुनमा कज बाई माइक्रो अर्गानिजम्स, जुनमा ब्याक्टेरिया, भाइरस, फङ्गाई, प्यारासाइट्सहरू हुन सक्छ। त्यस्तै नन इन्फेक्सियस फिभरमा due to inflammation, autoimmune diseases, malignancy or drug रियाक्सनले गर्दाखेरि फिभर डेभलप हुन सक्छ। अर्को स्पेसियल टाइपमा जुन ड्रग इन्ड्युस फिभरहरू पनि आउन सक्छ, cause by hyper sensitivity to medication। अर्को भनेको न्युरोजेनिक फिभर पनि आउन सक्छ due to damage to hypothalamus, जुनमा चाहिँ यो टेम्परेचर कन्ट्रोल सेन्टर नै बिग्रियो अथवा हाइपोथालामसमै एबनर्मालिटिजहरू आयो भने अब फिभर आउन सक्छ, किनभने हाइपोथालामसले अब बडी टेम्परेचर मेन्टेन गर्न सक्दैन। अर्को भनेको चाहिँ फ्याक्टिसियस फिभर, जुन चाहिँ सेल्फ इन्ड्युस हुन्छ, नर्मल्ली कमन इन साइकेट्रिक डिसअर्डर्सहरूमा, जुनमा चाहिँ पेसेन्ट आफैलाई जुन फिजियोलोजिकल नआए पनि ऊ आफैलाई फिभर आएको जुन भान हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ पोस्ट सर्जिकल फिभर, जुन occurs after surgery due to infection or tissue ड्यामेजको कजले गर्दाखेरि। अब यस्तो खालको जुन फिभरहरूलाई हामीले टाइममा म्यानेज गरिएन अथवा हामीले राम्ररी टेक केयर गरिएन भने त्यसबाट केही कम्प्लिकेसनहरू पनि आउन सक्छ, जसले गर्दाखेरि हामीलाई अरू फर्दर ड्यामेज हुनसक्छ, जुन चाहिँ हामीले रिकभर गर्न नसक्ने पनि हुनसक्छ। जस्तै कम्प्लिकेसन अफ फिभरमा फेब्राइल सिजरहरू मोस्टली इन चिल्ड्रेनमा आउन सक्छ, जसले गर्दाखेरि चिल्ड्रेनको ब्रेन ड्यामेज हुनसक्छ अथवा एक्सिडेन्टहरू हुनसक्छ। अर्को भनेको डिहाइड्रेसन, जुन फिभरले गर्दाखेरि बडीको जुन फ्लुइडहरू एकदमै लस हुन्छ, जसले गर्दाखेरि एकदमै सिभियर डिहाइड्रेसनले गर्दाखेरि विभिन्न अर्ग्यान ड्यामेजहरू हुनसक्छ बडीको। त्यस्तै अर्को चाहिँ इरिटेबिलिटी एन्ड पोर फिडिङ हुनसक्छ फिभरले गर्दाखेरि भने अर्को भनेको confusion or delirium in elderly people or weak पेसेन्टहरूमा। यस्तो खालको कम्प्लिकेसनहरूबाट बच्नको लागि हामीले फिभर म्यानेजमेन्ट अन टाइम गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ हामीले गर्नुपर्ने भनेको एसेसमेन्ट अफ the patient, जुन गर्दाखेरि temperature measurement accurately using thermometer, जुनमा एप्रोप्रिएट एरिया पनि चुज गर्नुपर्ने हुन्छ, जस्तै ओरल, एक्सिलरी, रेक्टल, टिम्प्यानिक। अर्को जुन हामीले बडी टेम्परेचर मेजर गर्दाखेरि जुन हामीले फिभरमा नोट गर्नुपर्ने भनेको प्याटर्न, ड्युरेसन, डिग्री। अर्को भनेको observe symptoms as chills, sweating, headache, weakness, cough, vomiting, rashes, etcetera. Identify cause as infection, inflammation, drugs or other diseases. अर्को भनेको medical history as recent illness, travel, medication use, exposure to infection etcetera. हामीले कम्प्लिट हिस्ट्री चाहिँ लिनुपर्ने हुन्छ। यसरी detail history taking and physical examination गरिसकेपछि अब हामीले जेनरल अथवा सपोर्टिभ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, जुनमा फिजिकल मेजर्समा बेड रेस्ट, जसले गर्दाखेरि conserve energy and aid recovery हुन सक्छ। अर्को light clothing and bed linen, clean and tidiness, जसले गर्दाखेरि एलोज हिट डिसिपेसन हुन्छ र avoid blanket in high fever गर्नुपर्ने हुन्छ। रुम टेम्परेचर चाहिँ keep room well ventilated and cool हुनुपर्छ, जुनमा एराउन्ड 25 डिग्री सेन्टिग्रेडको टेम्परेचर। अर्को कुल स्पोन्जिङ अथवा टेपिड स्पोन्जिङ, जुनमा चाहिँ apply lukewarm water to forehead, armpit and limbs to promote heat loss by evaporation, But avoid cold water because shivering causes. अर्को भनेको hydration, maintain, encourage plenty of fluids, जुनमा water, fruit juice, soup, ORS to replace fluid loss due to sweating. अर्को light diet, provide easily digestible food, जसले गर्दाखेरि धेरै मेटाबोलिजम गर्नु पर्दैन र हिट प्रोडक्सन पनि धेरै हुन पाउँदैन, जुनमा चाहिँ porridge, soup, fruits, but avoid heavy and fatty meals. General म्यानेजमेन्टले जुन फिभर म्यानेज हुन सकेन भने अब हामीले मेडिकल अथवा स्पेसिफिक म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, जुनमा युज गर्ने भनेको एन्टिबायोटिक ड्रग्स, जसले गर्दाखेरि फिभर रिड्युस गर्न हेल्प गर्छ, जुनमा युज गर्ने भनेको पारासिटामोल अर एसिटामिनोफेन, जुन एडल्टलाई चाहिँ 500 देखि 1000 mg every 6 hours अथवा म्याक्सिमम 4 ग्राम पर डे दिन सक्छौँ, जसले मोस्ट कमन एन्ड सेफ एन्टिबायोटिकको रूपमा काम गर्छ। र अर्को युज गर्न मिल्ने भनेको चाहिँ आइबुप्रोफेन, जुन 200 to 400 mg every 6 to 8 hours, जसले reduces fever and relieve inflammation गर्छ भने अर्को एस्पिरिन, जुन 300 देखि 600 mg every 4 to 6 आवर्ससम्म दिन सकिन्छ, बट एभोइड इन चिल्ड्रेन, किन त भन्दाखेरि यसले रियल्स सिन्ड्रोम कज गराउन सक्छ। जुन हामीले युज गर्ने प्यारासिटामोल छ, यसको ओभरडोजले गर्दाखेरि लिभर ड्यामेज गराउन सक्ने भएको कारणले गर्दाखेरि हामीले युज विथ केयर चाहिँ गर्नुपर्ने हुन्छ। यति गर्दै गर्दाखेरि एज अ नर्स हामीले नर्सिङ केयर म्यानेजमेन्ट पनि गर्नुपर्छ, जुनमा चाहिँ monitor temperature every 4 hours to assess treatment effectiveness, monitor vital sign, detect complication early, जुनमा ट्याकिकार्डिया, डिहाइड्रेसन हुनसक्छ, इन्करेज फ्लुइड इन्टेक, जुन 2 to 3 liter per day prevent dehydration गर्छ भने मेन्टेन हाइजिन एन्ड कम्फोर्ट, जसले प्रिभेन्ट सेकेन्डरी इन्फेक्सन गर्न सक्छ। अर्को प्रोभाइड न्युट्रिसियस लाइट मिल्स, जसले support immune function and healing गर्न हेल्प गर्छ। अर्को एजुकेट पेसेन्ट एन्ड फ्यामिली, जुनमा explain importance of hydration, rest and when to seek medical help भन्ने कुराहरू चाहिँ बुझाउनु पर्ने हुन्छ। इमर्जेन्सी कन्डिसन अन फिभर, जुनमा if fever more than 39 degree centigrade or 102 degree Fahrenheit more than 3 days आइराख्यो भने, अर्को फिभर सँगसँगै severe headache, neck stiffness, rashes uncontrollable अथवा कन्फ्युजन डेभलप भयो भने, अर्को भनेको breathing difficulty or chest pain भयो भने, अर्को सिजर अर पर्सिस्टेन्ट भोमिटिङ भएको छ भने, अर्को डिहाइड्रेसन साइन जस्तै dry mouth, dark urine or weakness persistently भइराख्यो भने चाहिँ हामीले इमर्जेन्सी अर्जेन्टली मेडिकल हेल्पको लागि चाहिँ जानुपर्ने हुन्छ। अब हामीले यस्तो कन्डिसनबाट बस्नको लागि हामीले फिभरलाई कसरी प्रिभेन्सन गर्न सक्छौँ त, अथवा भनिन्छ prevention is better than care. त्यही भएर maintain personal hygiene, boil or filter water before drinking, proper sanitation and waste disposal, vaccination जस्तै टाइफाइड, इन्फ्लुएन्जा, कोभिड एसेट्राको हामीले लिन सक्छौँ। अर्को avoid self medication and over use of antibiotics, जसले गर्दाखेरि यी हेबिटहरू हामीले एप्लाई गर्न सक्यो भने चाहिँ फिभरबाट हामी बच्न सक्छौँ। Thank you for watching my video.